पैसाको कोइन कतिवटा? 50वटा हैन, 50वटा। त मलाई भन्नुहोस्, यो 50वटा 25 पैसा कोइन भनेको कति रुपियाँ? हजुरहरूले मलाई भन्नुहोस् त कति रुपियाँ हुन्छ? कति? त 50मा के 4ले भाग गर्ने, किनभने यो 4वटा 25 पैसा 1 रुपियाँ हुन्छन् हैन? हेर्नुहोस्, यो 50मा 4ले भनेको यता कति? यो 25, यो 2, मतलब यो के 12 रुपियाँ के 50 पैसा हुन्छ? हुन्छ। हजुरले ध्यान दिनु हैन, 12 रुपियाँ के 50 पैसा। फेरि ध्यान दिनु, यो चाहिँ कति? 100वटा कोइन कतिको? 10 पैसाको। यसको भ्यालु कति मलाई भन्नुहोस् त कति? हेर्नुहोस् त, 100वटा कति छन्? 10 पैसा। 10 पैसा। त ध्यान दिनुहोस्, म तपाईँलाई के भन्दैछु, यो 10 पैसा यदि यो 10वटा भयो भने 1 रुपियाँ हैन, 100वटा भयो भने 10 रुपियाँ भएन? भनेको यसको भ्यालु कति आरएस? 10 रुपियाँ। अब मलाई हेर्नुहोस्, 150 हैन, 150वटा के छन्? 5 पैसाको कोइन छ। हेर्नुहोस्, 5 पैसा त मलाई भन्नुहोस्, यो चाहिँ के हुन्छन्? 20वटा बराबर 1 रुपियाँ हुन्छन् हैन? 20वटा बराबर 1 रुपियाँ भनेको यता हेर्नु, 150मा यो कति? 20ले भनेको यता कति? 7 दुना कति? 7 रुपियाँ कति? 50 पैसा। यो भनेको 7 रुपियाँ के 50 पैसा। आ तिनैलाई जोड्नुहोस् त, के यो आरएस यो के 30 रुपियाँ बनेन? यो हो हाम्रो क्वेसन। तर तपाईँलाई यति गर्नु पर्दैन हैन, यो त मात्रै तपाईँलाई भने कि हेर्नुहोस्, तपाईँ यसरी चेक गर्न सक्नुहुन्छ कि हाम्रो आन्सर कुन छ, त्यो ठिक हो कि गलत हो हैन। यसरी हजुरले के गर्न सक्नुहुन्छ? चेक गर्न सक्नुहुन्छ।
सर, तपाईँले सर त्यो थ्रीमै किन इन्टु 50 गर्नुभएको?
आज यति गर्नु है।
थ्रीमै किन 50 गर्नुभएको? किन त्यसमै गर्नुभएको?
पाँचको कोइन मागेको छ नि त, पाँचको कोइन मागेको छ होइन, अनि थ्री चाहिँ पाँचको रेसियो हो क्या।